आदरणीय दर्शकवृन्दहरू, हार्दिक नमस्कार। आजको यस भिडियोमा हामीले यहाँहरूलाई कर्णाली नदीले पुर्याएको क्षतिको अवस्थाको बारेमा भिडियो देखाउन गइराखेका छौँ। दर्शकवृन्दहरू, आज मिति 2077 साल भाद्र महिनाको 27 गते शनिबार हामीले यो दृश्य जुन देखाइराखेका छौँ, यो स्थान कर्णाली नदी नियन्त्रण तथा व्यवस्थापन कार्यालयले बनाएको तटबन्धको दृश्य हो। यहाँनिर लन्चिङ, स्लोपिङ र साथमा ड्यामको निर्माण भएको थियो। तर 2077 साल श्रावण महिनाको 23, 24, 25 गते आएको निरन्तर बर्सातको कारणले कर्णाली नदीमा आएको ठुलो बाढीले लन्चिङ, स्लोपिङ र ड्यामलाई पूर्ण रूपमा क्षतिग्रस्त बनाएको यो दृश्य हो। र तत्पश्चात निरन्तर रूपमा भारी वर्षात नभएको कारणले यो ड्याम बाँकी हुन गएको हो। नदीको बहाव अर्थात् पानीको सतह उच्च भएको बेलामा निरन्तर रूपमा यस ड्यामलाई क्षति पुर्याइराख्दा राजापुर नगरपालिका वार्ड नम्बर 1 अन्तर्गतका खास गरी तिहुनी गाउँ स्वयं र यसै वडाका विभिन्न टोलहरू जस्तै सोनपुर, हिमालीपुर, मुर्गौवा, छोटकीपुर र झबैका जनताहरू आएर पनि आफ्नो पुरानो प्रविधिको प्रयोग गर्दै झालापाता, स्याउला, बालुवाले भरिएको बोरीको गुन्टा बनाएर यसमा खसाए र यसको कटानको जो गतिलाई रोक्नमा उहाँहरूले ठुलो भूमिका खेल्नुभएको थियो। यो क्षति भएको जुन ड्यामको दृश्य हो, यो राजापुर नगरपालिका अन्तर्गत पर्ने वार्ड नम्बर 1 तिहुनी गाउँको पश्चिमतिर पर्ने कर्णाली नदीको भङ्गालोको दृश्य हो। जहाँ बनाइएको तटबन्धलाई नदीले निरन्तर रूपमा क्षति पुर्याइराखेको थियो। तर सौभाग्यवश नदीको कटानलाई रोक्न यस क्षेत्रका जनताहरू, तिहुनीका जनताहरूले 8-9 दिनसम्म निरन्तर रूपमा गरेको परिश्रम र यसैगरी सोनपुर, हिमालीपुर, मुर्गौवा, छोटकीपुर र झबैका जनताहरूको एक एक दिने सहयोगले पनि यो नदीको कटानलाई रोक्न सफल भए। अब कुरा रह्यो जसोतसो यसपालिको वर्षामा यो नदीले पुर्याएको क्षति अर्थात् ड्यामलाई पुर्याएको क्षतिलाई रोक्न त सकियो, तर आगामी वर्ष यस ड्यामलाई अथवा यस ड्यामको विकल्पको रूपमा अर्को नयाँ ड्याम कसरी बनाउने, कहाँबाट सुरु गर्ने र यहाँका जनताहरूको जनधनको क्षति, खेतीयोग्य भूमिको नोक्सानी हुनबाट कसरी रोक्न सकिन्छ भन्ने विषयमा सबैको ध्यान जान एकदमै जरुरी छ। अबको ड्याम अर्थात् यो क्षतिग्रस्त भएको जुन ड्याम हो, लन्चिङ स्लोपिङ जुन क्षेत्र हो, यहाँनिर पुनः लन्चिङ स्लोपिङ र ड्याम बनाउँदाखेरि कुन स्थानबाट कहाँसम्म पुर्याउने भन्ने विषयमा छलफल गर्न र सोही अनुसार यसमा टेन्डर पारेर ठेकेदारहरूलाई काम दिनुपर्ने देखिन्छ। यसलाई मर्मत सम्भार गरेर क्षणिक फाइदाको लागि मात्रै तटबन्ध गर्ने हो भने आउने साल फेरि पनि जनताहरूले योभन्दा बढी दुःख पाउने प्राय निश्चित नै छ। त्यस कारणले हामी यस भिडियो मार्फत सबैलाई के अनुरोध गर्न चाहन्छौँ भने अबको लन्चिङ स्लोपिङ अर्थात् तटबन्ध कार्य अलि माथि क्षेत्रबाट, यो क्षति भएको क्षेत्रभन्दा पनि माथि त्यहाँबाट सुरुवात गरेर दक्षिणको कहाँसम्म जोड्दाखेरि सजिलो हुन्छ र यो नदीलाई रोक्न सकिन्छ। किनभने यो क्षतिग्रस्त भएको जुन दृश्यहरूले देखिराख्नु भएको छ, यहाँबाट पश्चिमतिरको क्षेत्रको दूरी अर्थात् नदीको चौडाइ बढी नै छ। यो तटबन्ध कार्य माथिबाट सुरु गरेर तलसम्म पुर्याउनु पर्ने देखिन्छ। होइन भने यसलाई मर्मत सम्भार गर्ने हो भने फेरि पनि योभन्दा ठुलो दुर्घटना निम्तिन सक्ने अवस्था छ। अब हामी अवलोकनकै क्रममा सनकटीतिरको दृश्य अवलोकनको लागि प्रस्थान गर्दैछौँ। अहिले कर्णाली नदीमा पानीको बहाव घटिसकेको छ र यो तिहुनी निरको क्षेत्रमा तटबन्ध गर्नको लागि समयमै यसको अवलोकन निरीक्षण गरेर कहाँदेखि कहाँसम्म यसको तटबन्ध गर्दाखेरि उपयुक्त हुनेछ भन्ने विषयमा कर्णाली नदी नियन्त्रण व्यवस्थापन कार्यालय, राजापुर नगरपालिका कार्यालय, प्रदेश सरकार, केन्द्र सरकार समयमै यसप्रति ध्यान दिन एकदमै जरुरी छ र समयमै यसको टेन्डर पारेर ठेकदार र यहाँको जनताहरूको समझदारीमा उपलब्धिमूलक, बलियो र टिकाउ काम हुन एकदमै जरुरी छ। वर्षेनी यहाँ तटबन्धको कार्य भएको देखिन्छ, तर त्यो तटबन्ध टिकाउ किन हुन सकेन भन्ने विषयमा पनि अब छलफल गर्नुपर्ने देखिन्छ। तटबन्ध गर्दाखेरि जुन लन्चिङ भन्ने मुख्य आधार हो, त्यो प्राय जमिनको जो नदीको जो खास गहिराइको सतहभन्दा माथि नै राखिदिने गर्दाखेरि थोरै पानीले अलिकति जमिनको सतहलाई बगाउने बित्तिकै लन्चिङ पानीमा भाँचिने र त्यसको साथमा रहेको माथि स्लोपिङ पनि पानीमा जाने र त्यहाँनिरको तटबन्ध तत्कालै क्षतिग्रस्त हुने जुन अवस्था देखिएको छ। यसको लागि लन्चिङ गर्दाखेरि अलि गहिराइसम्म खनेर त्यहाँ राम्रोसँग लन्चिङ गर्ने र त्यसपछि बल्ल स्लोपिङ गर्नुपर्ने देखिन्छ। र साथमा ठाउँ ठाउँमा बलियो खाले चौडाइ पनि राम्रो भएको, लम्बाइ पनि बढी भएको ठोकरहरू, जसलाई स्पोर भन्ने गरिन्छ, त्यो बनाउँदाखेरि पनि पानीको बहाव अलिकति पश्चिमतिर जान सक्ने अवस्था रहन्छ। पश्चिमतिरको जुन भर्खर देखिने त्यो सानोतिनो रुखहरूको जङ्गल छ, त्यो विगत 2-4 वर्ष अघि नदीकै सतह थियो, तर अहिले आएर उता पश्चिमतिर कैलालीले त्यो आफ्नो भूभाग हो भनेर दाबी गर्दै आएको छ। त्यसकारणले नदीलाई अब पश्चिमतिर अलिकति जाने हिसाबले ठोकर बनाउनुपर्छ। धन्यवाद। अर्को भिडियोमा भेटौँला। नमस्कार।